दर्शक महानुभावहरू नमस्कार। टुडे न्युज टेलिभिजनको यो विशेष कार्यक्रम भिजन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग रहेर समसामयिक विषयमा संवाद गर्ने गर्दछौँ। यति बेला खास गरी मुलुकमा निर्वाचनको माहौल छ। विभिन्न निर्वाचन क्षेत्रहरूमा चाहिँ आफ्ना उम्मेदवारहरू आफ्ना पार्टीका चाहिँ एजेन्डाहरू लगेर चाहिँ जनताका बीचमा गइरहेका छन् र यति बेला नेता, कार्यकर्ता र उम्मेदवारहरूले जनताका गुनासा सुन्ने बेला र जनताले पनि यो अवसरको रूपमा आफ्ना गुनासाहरू सुनाउने अवसरका रूपमा पनि लिएका छन्। खास गरी आज हामी केन्द्रित हुनेछौँ अछाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार हुनुहुन्छ दिपक बहादुर साउँद। उहाँसँग खास गरी जनताको मनोविज्ञान के छ, अहिले उम्मेदवारहरूसँग जनताले खोजेको कुरा के हो र जनप्रतिनिधिले जनताको बीचमा गर्नुपर्ने कुराहरू के के हुन् त, यिनै विषयवस्तुहरूमा आज हामी आधारित रहेर कुरा गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब हेर्नुहोस् त, यो एउटा चाहिँ पर्वको रूपमा पनि होइन, पार्टीहरूले पनि लगिराखेको छ, नेतृत्वहरूले पनि, यहाँहरूले पनि पर्वको रूपमा लगिराख्नु भएको छ। अहिले जनताका बीचमा जाँदाखेरि जनताले यहाँहरूसँग के के खोजिरहेका छन्, के भन्छन् जनता?
अब यो बेलाको यो चुनाव आकस्मिक र तपाईँको जेनजी आन्दोलन पश्चात जुन तपाईँको राष्ट्र राष्ट्रियता जुन सिंहदरबार सबै जलिसके पश्चात संविधान नै मिश्रित बनिसकेपछि र नयाँ प्रकारको चाहिँ म्यान्डेटको लागि बनेको यो चुनावको एउटा कुरा हो, नियमित चुनाव पनि होइन, होइन। र यतिखेर हामीले नोमिनेसन गरिसके पश्चात नोमिनेसन गरेर जिल्लामा पार्टीका बैठकहरू र तपाईँको चाहिँ जनताका घर दैलो कार्यक्रम गरिसके पश्चात जनतामा एक किसिमबाट पुरानो परम्परागत रूपमा टेस्ट भएका अवसर पाइसकेका लिडरहरू भन्दा पनि नयाँ नयाँ युवा र त्यसमा पनि भिजन भएका देश जनताको एउटा जनसम्बन्ध भएका र विकास निर्माण गर्न सक्ने र जनताका आवाजहरूलाई सिंहदरबार पुर्याउन सक्ने, सिंहदरबारका बजेटलाई जनताको बिचमा ल्याएर वास्तविक जनतालाई अनुमोदित र अनुभव टाइपको गर्ने प्रकारको एउटा जनतामा सोच छ। र मैले जता जता घर दैलो कार्यक्रम जुन जनताहरूसँगको भेटघाट सहकार्य सबै भूगोल पाखा पखेरामा म गएँ, मैले एउटा उत्साह पाएको छु। र जनताले वास्तवमा यो बेला तपाईँको अछामी जनताले बारम्बार जनप्रतिनिधिहरू पठाउनु भयो त जनताका समस्या जहाँका त्यहीँ रहे, महिलाका त्यहाँका दलितका सबै गुनासाहरू अहिले के छन् भने जनतालाई नेताहरूले चुनावमा भोटको प्रयोग गर्नको लागि साधनको रूपमा मात्रै प्रयोग गरे। जब चुनाव भइसके पश्चात नेताहरू विलासी हुने र पदमा लोभिने र आर्थिक रूपमा भ्रष्ट चिन्तन राख्ने यो सोचले गर्दा जनताका इच्छाहरू आकाङ्क्षाहरू पुरा हुन सकेनन्। अब यो चुनावबाट पुराना परम्परावादी दलहरू र पुराना नेताहरू जुन बारम्बार अवसर पाइसकेका छन् यिनीहरूलाई तपाईँको पन्छाएर नयाँ प्रकारको भिजन भएका नेताहरू ल्याउनुपर्छ भन्ने जनतामा, आम जनतामा यो माहौल बनेको छ। र त्यसको लागि अछामको सन्दर्भमा क्षेत्र नम्बर 1 मा म एउटा युवा पनि छु। मसँग अछामी दिदीबहिनी महिलाका सबै प्रकारका समस्याहरू, दलितका सबैका भूगोलका समस्याहरू कार्यान्वयन गर्न सक्ने प्रकारको एउटा हुटुटी पनि छ र त्यो एउटा दृष्टिकोण पनि छ। त्यो सबै सिङ्गो प्याकेज मैले प्रस्तुत गरेको छु र जनता उत्साहित बनेका छन् र मलाई विश्वास लागेको छ अरे जनताले मलाई अनुमोदन गराउँछन्।
अब खास गरी अब एउटा सांसद चाहिँ एउटा विधायिकाको भूमिका हो। यद्यपि अहिले जनताले पनि अब यहाँहरूले उम्मेदवारहरूले पनि विकाससँग पनि बढी जोडिरहेको अवस्था, अपेक्षा पनि गरेको अवस्था छ। खास गरी अछाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को चाहिँ मुख्य आवश्यकता ठिक छ, सामाजिक रूपमा गर्ने क्रियाकलापहरू यहाँले एजेन्डा बाहिर जानुभएको होला होइन, वर्ग समुदायलाई उत्थान गर्ने कुरा, एजेन्डा त्यहाँको विकासका लागि अहिलेको आवश्यकता चाहिँ के हो? 1 2 3 यहाँले जनताका बीचमा चाहिँ अब संसद भइसके पश्चात चाहिँ यो पुरा गर्छु भनेर के के लगेर गइराख्नु भएको छ अहिले जनताको बीचमा?
जनताको अछामको अहिले आवश्यकता भनेको आर्थिक आत्मनिर्भर अर्थतन्त्रको कुरा हो, स्वरोजगारीको कुरा हो। अहिले पनि त्यहाँका युवाहरू, त्यहाँका वृद्धहरू र तपाईँको खाडी मुलुक र इन्डियामा आर्थिकको कारणले भौतारिनु परिराखेको छ, अपमानजनक ढङ्गबाट आफ्नो जीवनलाई व्यर्थ गर्नु परिराखेको स्थिति छ। र त्यो जनशक्ति, त्यो मेन पावरलाई अछाममा नै हामीले एउटा आर्थिक उत्पादन गरेर र तपाईँको त्यहाँको तपाईँको स्वरोजगारी ढङ्गबाट आत्मनिर्भर कृषि र पर्यटन जुन किसिमका अछामको क्षेत्र नम्बर 1 सम्भावना बोकेको ठाउँ छ। सडकहरू धुलाम्बे छन्, त्यसलाई हामीले तपाईँको स्तर उन्नति गरेर पिचको फर्मेटमा लिनुपर्नेछ। विद्यालयमा अहिले पनि टिनको छाना मुनि बसेर चहोरमा विद्यार्थीहरू पढाउनु पर्ने स्थिति, पठन पाठन गर्नुपर्ने स्थिति आएको छ। त्यसलाई हामीले व्यवस्थित भवनमा, बिल्डिङमा ल्याएर सार्नुपर्नेछ। र जनताका जनजीवनका कुराहरू अहिले पनि जुन कानुन त अधिकार त सबै नियम कानुन बनेका छन्, तर त्यसलाई अनुभूति जन्ने गर्ने गरी जनताले अनुभूति गर्ने प्रकारले हिंसाका कुराहरू, थुप्रै किसिमका अधिकारहरू अहिले पनि व्यवहारिक रूपमा पाएको छैन। दलितहरू छुवाछुतमा अहिले पनि पर्नु परेको स्थिति छ। यी सबै कुरालाई बुझेर हामीले सुशासनको कुरा, भ्रष्टाचार रहित समाजको कुरा, सुशासनको कुरा, युवाहरूलाई स्वरोजगारीको कुरा, त्यहाँका भएका सम्भावना बोकेको ठाउँलाई र बजेटीकरण गरेर जनतालाई महसुस हुने गरी जनताले उपभोग गर्न पाउने प्रकारले विकास निर्माणका कुराहरू गर्ने नै टटकारो अहिलेको त्यहाँको आवश्यकता हो।
अब जस्तो अन्य निर्वाचन क्षेत्रभन्दा यहाँलाई अलिक बढी चुनौती पनि छ, हेभीवेट नेताको रूपमा अब देशको उप प्रधानमन्त्री भइसकेको व्यक्ति होइन, बारम्बार मन्त्री भइसकेको व्यक्ति चाहिँ त्यहाँ उहाँले आफ्ना कामहरू लगेर जनताका बिचमा गइराख्नु भएको होला भनेपछि अब निर्वाचन त अलि चुनौतीपूर्ण होला नि होइन? यहाँ चाहिँ के लगेर जानुहुन्छ जनताको बिचमा?
होइन, अछामको सन्दर्भमा चुनौती होइन, सम्भावना छ। म त असाध्यै खुसी छु। अहिलेको समय भनेको के हो भने पुरानाहरूलाई नेतृत्व पुस्तान्तरण गर्ने बेला हो, नेतृत्व युवालाई हस्तान्तरण गर्ने बेला हो। र मसँग जुन हेभी वेट अथवा पुरानो हिसाबले हेर्ने हो भने र तपाईँको जेनजी आन्दोलन पश्चात अहिलेको आवश्यकता हेर्ने हो भने उहाँहरूले बारम्बार अवसर पाएर जनतालाई के दिए? उहाँहरूलाई त्यो प्रश्नको जवाब छैन आजको दिनमा। जनतालाई सन्तुष्टि दिने प्रकारको, मतदातालाई सान्त्वना दिने प्रकारको, मतदातालाई फेरि आकर्षण गर्ने प्रकारको एजेन्डा छैन उहाँहरूसँग। उहाँहरू त्यो एजेन्डा विहीन बनेर के भन्दै हुनुहुन्छ भने अन्तिम पटक फेरि एकपटक पाँचौँ पटकको लागि हामीलाई मतदान दिनुहोस् भन्ने प्राविधिक कुरा, इमोसनल्ली कुरा र जनतालाई त अलि प्रलोभनमा पार्न सकिन्छ भन्ने ढङ्गले जानुभएको छ। तर मेरो कुरा त्यो होइन। म नयाँ मान्छे पनि हो, अवसर नपाएको मान्छे पनि हो। अवसर नपाउँदा पनि मैले 45औँ विद्यालयहरू निर्माण गरेको हो। छैटौँ राष्ट्रिय खेलकुद गर्दा मगलसेनको कबड हलदेखि खेलकुदका कोर्सहरू निर्माण गरेको हो। र मैले सामूहिक भावनाका साथ सबैलाई साझा रूपले र यहाँको तपाईँको छैटौँ राष्ट्रिय खेलकुद हुँदा नेपाली काङ्ग्रेस फरक दलहरूलाई पनि मिलाएर एउटा ठुलो कुम्भ मेलाको रूपमा सबैलाई मिलाएर सबैलाई जिम्मेवारी वहन गर्ने प्रकारले सामूहिक तागतका साथ मैले परिचालन गरेको एउटा ऊर्जा कुम्भ मेला जस्तो छैटौँ राष्ट्रिय खेलकुद सम्पन्न गरेको म व्यक्ति हो। त्यसैले मलाई चुनौती होइन, असममा सम्भावना छ। एउटा त अहिलेको परिवेशले पुराना होइन नयाँ खोजेको छ, योग्य खोजेको छ, युवा खोजेको छ, विकास प्रेमी खोजेको छ, जनतासँग हिँड्न सक्ने, जनतासँग जान सक्ने, पार्टी पौवा चौतारीमा मलामी जन्ती भोजमा भेटिने मान्छे खोजेको छ। त्यहाँको अछामी माटो मैले सुँघेको छु, अछामी माटोको सुगन्ध मलाई थाहा छ, त्यहाँका जात जाति सबै वर्गको भावना मलाई थाहा छ, उहाँहरूको पीडा पनि मलाई थाहा छ। मैले चुनाव जितेर उहाँहरूको शासकको लागि होइन, म माननीयको लागि होइन, उहाँहरूको सारथीको लागि, उहाँको सेवकको लागि, उहाँको सिपाहीको लागि, उहाँको स्वयंसेवकको लागि मैले यो उम्मेदवारी दिएको हो र जनताले मलाई त्यो मन पराएका छन्। त्यसैले चुनौती होइन, सम्भावना छ र निश्चित रूपमा विजयको सुनिश्चितता पनि छ। एजेन्डागत रूपले पनि, उम्मेदवारीको हिसाबले पनि र अहिले जनताले खोजेको नयाँपन, नयाँ टेस्ट, नयाँ व्यक्ति, यी सबै कारणले गर्दाखेरि पनि मलाई सम्भावना छ। र सन्दर्भ कस्तो परेको छ भने 2070 सालमा मलाई सूर्य चिन्ह लिएर त्यहाँको अहिले तपाईँले जो नाम लिन खोज्नुभएको छ उहाँले मलाई पराजित गर्नुभएको थियो। ठ्याक्कै 12 वर्ष पश्चात, 12 वर्षसम्म धेरै बुढीगङ्गामा, कैलाश खोलामा धेरै पानी बगिसकेको छ र तपाईँको चाहिँ त्यहाँका जनताको चेतना धेरै भइसकेको छ। बारम्बार मन्त्री हुँदा, बारम्बार अवसर पाउँदा पनि कुनै पनि काम नगरेर जनता वाक्क दिक्क र प्याक्क भइसकेको स्थिति छ। त्यो फर्मेटमा, त्यो जगमा फेरि उहाँहरूले बनाएको त्यहाँका युवा पाका पुराना इतिहास बोकेका मान्छेले बनाएको एमाले जस्तो मजबुत सङ्गठन र स्थापित सूर्य चिन्ह लिएर मैले चुनाव लड्ने अवसर पाएको छु। यो आधारले गर्दा मलाई कुनै पनि शक्तिले, कुनै पनि झुटा प्रलोभनले मलाई पराजित गर्न सक्नुहुन्न। म सुनिश्चित जित्छु र अहिले पनि टाउकै गिनेर र हातै उठाएर जनताको सङ्ख्यै गिनेर हो भने पनि मेरो विजय सुनिश्चित छ। तर चुनाव हो, चुनावमा मतदान गर्नुपर्छ, त्यसको प्रक्रिया छ, विधि छ, मत बाक्समा राख्नुपर्छ, त्यसलाई गणना गर्नुपर्छ अनि घोषणा गर्नुपर्ने विधि भएको कारणले गर्दा मात्रै मैले माननीय जनप्रतिनिधि घोषणाको एउटा प्रक्रिया भएको कारणले मात्रै हो। अहिले पनि ध्वनि मतबाट हात उठाएर टाउका गिनेर हेर्ने हो भने पनि मेरो विजय सुनिश्चित छ।
अब अहिले जुन निर्वाचन अहिले भइरहेको छ होइन, भदौ 23 र 24 को जेनजी विद्रोह पश्चात यो आम निर्वाचनभन्दा पनि यो मध्यावधि निर्वाचनको रूपमा भइरहेको छ।
जेनजी विद्रोहको भावनालाई चाहिँ कसरी समेट्नुहुन्छ, युवाहरूलाई कसरी समेट्नुहुन्छ, उहाँहरूका माग मुद्दाहरूलाई चाहिँ कसरी समेट्नुहुन्छ?
जेनजीले राष्ट्र बलियो पार्न खोजेको छ, जेनजीले नेतृत्वको पुस्तान्तरण गर्न खोजेको हो, जेनजीले भ्रष्टाचार रहित समाज निर्माण गर्न खोजेको हो र अहिलेको माग, अहिलेको एजेन्डा सुशासनको हो र अहिलेको तपाईँको इमान्दारिताको हो र जनताले छानेका प्रतिनिधिहरू शासक होइन, सिपाही, सेवक र जनताको तपाईँको चाहिँ रक्षकको खोजिराखेका हुन्। त्यो सबै कुराहरू ममा छ, मेरो एजेन्डामा छ, म व्यक्तिमा छ र अछामलाई नयाँ ठाउँमा पुर्याउन सक्ने हुटुटी छ मसँग, इमान्दारिता पनि छ, हुटुटी पनि छ। त्यो आधारले गर्दा भौगोलिक रूपमा पनि र सबै किसिमको जनताको मनोविज्ञानको आधारले पनि अहिलेको एजेन्डा सुहाउँदो, अहिलेको चुनावबाट निर्वाचित हुने प्रतिनिधि सुहाउँदो म व्यक्ति हो। त्यो कारणले गर्दा पार्टीगत रूपमा मसँग मजबुत सङ्गठन भएको पार्टी छ, चिन्हको हिसाबले स्थापित अछामी जनताले बारम्बार मतदान गरेर विजय गराएको चुनाव चिन्ह छ र इमान्दारिता व्यक्तिगत उम्मेदवारको हिसाबले म इमान्दार, त्यहाँका साझा कार्यमा गर्ने सन्दर्भ होस् र तपाईँको त्यहाँका राहतका कुराको कुरा होस्, त्यहाँको तपाईँको बाढी पहिरोको कुरा होस्, आगजनीको कुरा होस्, जुनसुकै जनतामा पर्ने समस्यामा पनि म स्वयंसेवकको रूपमा उभिएको म साझा व्यक्ति हो। मैले चुनावमा भन्नको लागि भन्दै छैन, मैले मत माग्नको लागि भनेको होइन। मैले जनतामा मेरो प्रतिबद्धता, मेरो जनताप्रतिको विश्वास, मेरो सबैभन्दा जनताप्रतिको जनशैलीको मेरो भावना र म त्यहाँको वास्तवमा जनताको सेवा गर्ने एउटा हुटुटी भएको कारणले गर्दाखेरि पनि मैले त्यो कुरा विश्वस्तको रूपमा बोल्न खोजेको हो।
अहिले खास गरी उम्मेदवारहरूसँग, यहाँहरूसँग चाहिँ जनताको खास गरी मनोविज्ञान बुझ्ने हो भने कहिलेकाहीँ उहाँहरूले सुनाउनुहुन्छ हामीहरूलाई पनि, प्रतिनिधि सभाको सांसद भइसके पश्चात, जुनसुकै तहको पनि जनप्रतिनिधि भइसके पश्चात गाडीमा सिसा लाग्छन्, जनताका बिचमा चाहिँ जसले मतदान गरेर पठाए उहाँहरूलाई बिर्सिन्छन्, धुलो माटो बिर्सिन्छन्, धुलो लाग्छ भनेर सिसा बन्द गरेर हिँड्छन् भन्ने गुनासाहरू सुनिन्छ। त्यो गुनासोलाई चाहिँ कसरी चिर्नुहुन्छ?
त्यसैको उत्तरको लागि, त्यसैको जवाबको लागि जनप्रतिनिधि र जनताको सम्बन्ध कस्तो रहनुपर्छ, जनप्रतिनिधिले जनताका आवाजहरू, भूगोलका आवाजहरू, त्यहाँका निर्वाचन क्षेत्र र तपाईँका सबै विकास निर्माणका आवाजहरू सिंहदरबारमा कसरी उठाउनुपर्छ, कसरी गुन्जाउन पर्छ र सिंहदरबारको अधिकारलाई, सिंहदरबारको बजेटलाई गाउँमा ल्याएर जनतामा कसरी सम्प्रेषण गर्नुपर्छ, कसरी जनताको शैली जनजीवन, यो राजनीति भनेको सेवा हो, राजनीति भनेको व्यापार होइन, राजनीति भनेको सेवाको रूपमा गरिने एउटा सामूहिक कार्य हो भन्ने सिकाउनको लागि जनप्रतिनिधि र जनताको सम्बन्ध सुदृढ र सुमधुर बनाएर तपाईँको यदि माननीय भए पनि जनताकै स्तरमा, जनताकै तरिकाले, जनभावनासहित सुहाउँदो प्रकारले बस्ने, जनताबाट अलगिएर वर्ग उत्थान भए जस्तो, उसको तपाईँको जीवन स्तर तपाईँको उठे जस्तो हुन नपर्ने होस् भनेर अहिलेको परिवेश हो। त्यही परिवेशको उदाहरण हुँ म त्यही उदाहरण दिन चाहन्छु।
अब अहिले खास गरी अछामको यहाँको निर्वाचन क्षेत्रको कुरा गर्ने हो भने पनि अहिले पनि त्यहाँबाट कतिपय त बसाइ सरेरै अब धनगढी लगायत अब तराईमा चाहिँ झर्नु परेको अवस्था छ। बसाइसराई नभएर घरायसी रूपमा त्यहीँ बसे तापनि पढ्नको लागि धनगढी, तपाईँ काठमाडौँ अथवा चाहिँ अन्यत्र जानुपर्ने अवस्था छ। उहाँहरूलाई चाहिँ सामान्यतया कोठा भाडादेखि लिएर विद्यार्थी जीवनमा चाहिँ ठुलो चाहिँ समस्या छ। त्यो समस्या निराकरणका लागि चाहिँ यहाँको शैक्षिक मुद्दा चाहिँ के हुन्छ त्यहाँको शैक्षिक विकासका लागि?
हामीसँग जुन पढ्दै कमाउँदै र विद्यार्थीले तपाईँको आत्मनिर्भर अर्थतन्त्र हुन सक्ने प्रकारको वातावरण बनाउने, नीतिगत रूपमा र त्यसलाई व्यावहारिक रूपमा लागू गर्न सक्ने र त्यो प्रकारको दृष्टिकोण राखेर हामीले एउटा एजेन्डा अगाडि लिनुपर्ने हो, लिनुपर्छ। र तपाईँको चाहिँ अहिले तपाईँले भन्नुभयो जस्तै अहिले पहाडका डाँडा काँडा, पहाडका बस्तीहरू अहिले अलि खाली भएका छन्, माइग्रेसन बढी भइरहेको, तराईतिर सहरतिर धेरै आएका छन्। एउटा त आवश्यकताले, शिक्षाको आवश्यकताले, रोजगारीको आवश्यकताले र अर्को किसिमले पनि मान्छेहरू धेरै तल आइराखेका छन्। ती मान्छेहरूलाई ती डाँडा काँडा सिँगार्नको लागि अछाममा पनि, अछामको क्षेत्र नम्बर 1 मा जहाँ हाम्रा पुराना बस्तीहरू छन् त्यहीँभित्र भविष्य देखाउनको लागि त्यहाँ त विकास निर्माण हुनु पर्यो, राम्रो बाटो बन्नु पर्यो, राम्रो विद्यालय बन्नु पर्यो र त्यहाँ रोजगारीका केही माध्यमहरू खुलाउन सक्नु पर्यो। त्यसपछि त जनसङ्ख्या त्यहाँ आउने हो। केही सम्भावना देखेर उनीहरूलाई बस्ने वातावरण बने पो मान्छेहरूको त्यहाँ जनसङ्ख्या वृद्धि हुने हो र तपाईँको त्यो वातावरण बनाउने हो। र जहाँसम्म अहिलेको परिवेशमा तपाईँले हेर्ने हो भने म काठमाडौँ, र तपाईँको तराईका बस्तीहरूमा जहाँ मेरो क्षेत्र नम्बर 1 का मतदाताहरू र तपाईँको सहर बसिराखेका छन्, बाहिर आइराखेका छन्, अझ इन्डियातिर आफ्नो रोजगारीको लागि बाहिर गएका छन्, सबैलाई मिडिया मार्फत पनि मैले आह्वान गरेको छु। तराईका बस्तीहरूमा टिकापुर, धनगढी, बौनिया लगायतका लम्की ठाउँमा बसेकालाई घर दैलो भेटेको पनि छु। सबैको ऊर्जा र उत्साह मैले के भेटेको छु भने यो पटक नयाँ उम्मेदवार, नयाँ जनप्रतिनिधि छान्नको लागि, त्यो पनि तपाईँलाई छान्नको लागि हामी उत्साहजनक ढङ्गबाट आफ्नै भोट लिस्ट भएको ठाउँमा मतदान गर्न जान्छु भन्ने एउटा ऊर्जा मैले देखेको छु। यदि हामीले विगतका जस्तै यसलाई चुनावलाई मध्यनजर गरेर यसलाई सामान्य रूपमा लियौँ भने खराब मान्छेहरू, गलत जनप्रतिनिधिहरू जाने भयो। त्यसको लागि पनि हाम्रो अधिकार जुन मतदान गर्ने अधिकार छ यसलाई प्रयोग गर्नको लागि हामी जान्छौँ, तपाईँलाई मतदान गर्छौँ भन्ने कुरा जताततै मैले विश्वास पाएको छु र जताततै उहाँहरूका कुराहरू मलाई सुझाव सल्लाह मार्फत र उहाँहरूले दिएको कुराबाट म विश्वस्त छु।
अब लामो समय यहाँले आफै पनि खेलकुदको क्षेत्रमा पनि काम गर्ने अवसर पनि पाउनुभयो। अछाम जिल्लाको निर्वाचन क्षेत्र नम्बरमा चाहिँ खेलकुदको विकासका लागि चाहिँ के हुनसक्छ, त्यहाँको सम्भावना, यहाँको चाहिँ एजेन्डा चाहिँ के हुनसक्छ?
अब त्यहाँ क्रिकेटको राम्रो क्रेज छ, भलिबल त राष्ट्रिय खेलकुद नै खेल नै भइहाल्यो र तपाईँको भलिबल थुप्रै किसिमका तपाईँको फुटबलका कोर्सहरू मैले निर्माण गर्न छ। म क्रिकेट एसोसिएसनमा बस्दा र खेलकुदमा बस्दाखेरि पनि तपाईँको चाहिँ साफे नगरपालिका अन्तर्गतको हामीले त्यो खेलकुद मैदानको पनि सुरुवात गरेका थियौँ र अन्य ठाउँमा पनि साना साना कोर्सहरू, खेलकुदका कोर्सहरू, असम मगलसेनमा कबड हल, सिमी कबड हल लगायतको हामीले बनाएका थियौँ। अहिले अब चौरपाटी गाउँपालिका अन्तर्गतको एउटा त्यहाँको स्थानीयको ऊर्जा शक्तिले तपाईँको स्थानीय सरकार र सरकारको सबै मिलेर तपाईँको ठुलो ग्राउन्ड, तपाईँको चाहिँ हाई अल्टिच्युड अन्तर्गतको क्रिकेट ग्राउन्ड, ठुलो स्टेडियम बन्ने टाइपको बनाउनु भएको छ। त्यसमा हामीले पनि सहयोग गरेको छु। थप म निर्वाचित भइसकेर गइसके पश्चात ती कोर्सहरूले पूर्णता पाउनेछन्, सुदृढ हुनेछन् र तिनले तपाईँको त्यति मात्रै होइन, सडक, खानेपानी लगायतका शिक्षा सबै क्षेत्रका तपाईँको अल्पत्र परेका, तपाईँको जीर्ण भएकालाई मैले सुदृढ गर्नेछु, स्तरोन्नति गर्नेछु र त्यो मैले बोल्ने होइन, मैले जीवन व्यवहारमा त्यो उतार्नेछु। र मैले तपाईँको जितेर गइसके पश्चात ती सबै ठाउँमा फेरि जनतामा जनप्रतिनिधि फर्केर अनुगमन गरेर त्यहाँको सबैको विकास निर्माणका योजनाहरू तर्जुमा गरेर त्यसलाई सिंहदरबारबाट लिएर बजेटिङ गर्ने र जनताको बजेट पाउने अधिकारलाई, भूगोलको तपाईँको बजेट पाउने अधिकारलाई सुनिश्चितता गर्नको लागि मैले पुलको रूपमा काम गर्नेछु र जनताको सेवाको लागि म सधैँ हाजिर हुनेछु भनेर चाहन्छु।
अब जस्तो हिजो चाहिँ एउटा यहाँ वर्गीय उत्थानका लागि अथवा चाहिँ उत्पीडित समुदाय वर्गका लागि चाहिँ लडेको एउटा सिपाही पनि हो भनेपछि सामाजिक रूपमा सामाजिक विकासका लागि चाहिँ के गर्नुपर्छ भन्ने लागेको छ एउटा सांसदका रूपमा? निर्वाचित।
जनताको मुख्य कुरा त जनताको जनजीवन उठाउने कुरा हो, किनभने सबैभन्दा ठुलो विकास भनेको त जनताको चेतना हो। जनताको चेतना सामाजिक रूपमा बस्न पाउने, मर्यादित रूपले बस्न पाउने, खान पाउने, लगाउन पाउने, पढ्न पाउने, बिरामी पर्दा उपचार पाउन पाउने अधिकार हो। त्यो सरकारले ग्यारेन्टी गर्नुपर्छ र जनप्रतिनिधिले पनि ती कुराहरूमा बढी जोड दिनुपर्छ। हाम्रो मिलेर बसेको समाजलाई सामाजिक रूपमा बस्ने हामी प्राणी भएकोले हामी त्यसलाई मिलाएर कसरी लिन सक्छौँ, या हामीले त्यहाँ जोड दिनुपर्छ। त्यति भइसकेपछि त्यसमा बाटो, शिक्षा सबै प्रकारका तपाईँको जनतालाई आवश्यक पर्ने पूर्वाधारहरू छन्, त्यसमा पनि हामीले जोड दिनुपर्ने हुन्छ। र यी सबै कुराहरू कोर्सको रूपमा, एजेन्डाको रूपमा क्रमशः मैले श्रृङ्खलाबद्ध यी गरेर म अगाडि जानेछु। मसँग त्यो प्लान छ, मसँग त्यो भिजन छ। जहाँ अछामका दिदीबहिनीहरू तपाईँको 14-14 घन्टा काम गरेर फेरि पनि खान नपाउने स्थिति हामी भएका छौँ। त्यो श्रमको उति ज्याला हामी कसरी गर्न सक्छौँ? र त्यो अहिले पनि चप्पल नपाएर हिँड्ने समुदायहरू हामीसँग छ। अहिले पनि तपाईँको भारी बोकेर खाने समुदाय हामीसँग छ। तपाईँले सुन्नुभयो भने भिरबाट लडेका घटनाहरू, भिरबाट रुख काट्दा घाँस काट्दै लडेका घटनाहरू, सर्पको डसाइबाट छाउपडी गोठमा मरेका घटनाहरू र तपाईँको यस्तो किसिमको स्थिति भएको छ। त्यो सबै राजनीतिक चेतना, सामाजिक प्रणाली र सरकारको ध्यान जाने कुराहरूमा सबै सर्वाङ्गीण रूपमा त्यो मैले केन्द्रित गरेर त्यसलाई सिस्टमेटिक ढङ्गबाट अगाडि बढाउने कुरामा मेरो योजना छ, प्लान छ। म प्लानबद्ध, मेरो उम्मेदवारी भनेको एउटा माननीय हुनको लागि मात्रै होइन, अछामको त्यो ठाउँलाई सुदृढ गर्न, विकास गर्न र माननीयले गर्नुपर्ने कुरा यी हुन् भन्ने देखाउनको लागि मेरो उम्मेदवारी छ। म सेटमा छु, म आकस्मिक होइन, आकस्मिक रूपमा लड्नको लागि लडेको व्यक्ति होइन, मैले तलब खानको लागि लडेको व्यक्ति होइन। मैले त्यहाँको जनताको सेवा गर्ने मसँग भिजन छ, दृष्टिकोण छ, त्यसलाई लागू गर्नको लागि एउटा अवसरको रूपमा मैले यसलाई प्रयोग गरेको छु।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएका आम दर्शकहरू र खास गरी यहाँको अछाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का आम नागरिकहरूलाई यहाँको सन्देश चाहिँ संक्षिप्तमा राख्न सक्नुहुन्छ।
म अहिलेको परिवेश अनुसार भुइँ मान्छे, सामान्य जनताको मान्छे, जनताको सेवक मान्छे, एउटा गरिब परिवारबाट जन्मेको मान्छे, राजनीति र सामाजिक काममा लागेको छु। मैले अहिलेसम्म पनि सामाजिक रूपमा विकास अवसर नपाउँदाखेरि पनि विकासका कामहरू गर्ने, खेलकुदका कामहरू गर्ने सन्दर्भ र त्यहाँका बाढी पहिरो आगजनी हुने सन्दर्भमा मेरो उपस्थिति मैले सकेको मैले गरेको छु। मैले अवसर पाउँदा तपाईँहरूले देश विदेश इन्डिया तराईतिर थुप्रै ठाउँमा बसेका मतदाता आएर 21 गते हुने मतदानमा यहाँहरूले मतदान गर्नुहुनेछ र मलाई त्यो अवसर दिनुहुनेछ। मैले अवसर नपाउँदा पनि म तपाईँहरूको साथमा छु। म भोलि अवसर पाएर माननीय भए पनि म तपाईँहरूकै साथमा रहिरहनेछु, तपाईँहरूकै सेवामा लागिरहनेछु भन्ने आह्वान गर्न चाहन्छु। यो पटक तपाईँहरूको अमूल्य मत दिएर अछाममा जुन युवा खोजेको छ, एकजना भिजन भएको नेता खोजेको छ, त्यो उम्मेदवार म हुँ भन्ने कुरो म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। मैले तपाईँहरूलाई उच्च स्तरीय कमिटमेन्ट बाचा पनि के गर्न चाहन्छु भने तपाईँहरूको मतलाई कहिल्यै अपमान गर्ने छैन। तपाईँहरूले जिताएर पठाइसके पश्चात विगतका नेता जस्तै ओहो यिनीहरूलाई पठाएर गलत भयो भन्ने पछुतो तपाईँहरूलाई हुन दिने छैन, त्यो पछुतो हुन दिने छैन, तपाईँहरूको शिर झुक्न दिने छैन, तपाईँहरूले दिएको मतदानलाई खेर जान दिने छैन। मैले त्यसलाई अवसरको रूपमा, सिडीको रूपमा, साधनको रूपमा प्रयोग गर्ने छैन। र यदि त्यस्तो मबाट गल्ती भयो भने तपाईँहरूलाई मलाई जहाँ पनि भेटाएर तपाईँलाई समातेर समात्न सक्ने, सजिलै तपाईँको आँगनमा, तपाईँको बस्तीमा, तपाईँहरूकै भिरमा, तपाईँहरूकै मासमा म भेटिरहने मान्छे भएको कारणले गर्दा मलाई मतदान गर्नको लागि आउनुहुनेछ, मलाई मतदान गर्नुहुनेछ र भन्ने कुरा म यहाँहरूलाई यो स्थापित मिडिया मार्फत म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। यो अवसर दिएकोमा म विशेष गरी तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो अछाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधिसभा सदस्य पदका उम्मेदवार दिपक बहादुर साउँद। उहाँसँग रहेर खास गरी निर्वाचन विशेष कुराकानी गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।